नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म सुदर्शन आचार्य। सुरुमा हेडलाइन्स।
सत्तारूढ रासोपाद्वारा सचिवालय सदस्यमा 13 जना थप मनोनित हुने सबै सभापति रवि निकटका नेता। बैठकै दिन वरिष्ठ नेता निस्किए मुस्ताङ भ्रमणमा।
15औं महाधिवेशन रोक्न माग गर्दै पूर्वसभापति देउवा समूहद्वारा सर्वोच्च अदालतमा रिट। थप अध्ययन गर्नुपर्ने भन्दै रिट दर्ता नगरिएको सर्वोच्च प्रशासनको भनाइ।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा रासोपा सांसद आशिका र मेयर बीच लफडा। ललितपुरका मेयर र आशिका बीच भनाभन।
इरान विरुद्धको आर्थिक दबाव युद्धको नयाँ चरण भएको उपराष्ट्रपति भान्सको दावी। आर्थिक अभियानको विस्तृत विवरण अगस्त 24मा सार्वजनिक गर्ने अर्थमन्त्रीको प्रश्नोक्ति।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाली ए टोलीको निराशजनक सुरुवात। आफ्नो पहिलो खेलमा नर्दर्न टेरिटोरीसँग 8 विकेटले पराजित।
ग्लोबल न्युज अब विस्तारमा। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले मनोनित हुन बाँकी पदाधिकारीदेखि विभिन्न संगठनका प्रमुखहरूको अधिकांश नामहरू टुङ्गो लगाएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय समिति बैठकले महत्त्वपूर्ण विभागका प्रमुखदेखि केन्द्रीय सदस्य र पदाधिकारीको नाम टुङ्गो लगाएको हो। केन्द्रीय समिति बैठक आह्वान गरे लगत्तै पार्टी वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह भने बैठक छाडेर पारिवारिक भ्रमण भन्दै मुस्ताङतर्फ निस्किएका छन्। एक रिपोर्ट।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको शुक्रबार बसेको केन्द्रीय समितिको बैठक विभिन्न निर्णय गर्दै सकिएको छ। केन्द्रीय समिति बैठकले आगामी स्थानीय तह निर्वाचनका लागि उम्मेद्वार छनौटको रूपरेखा 2083 अनुमोदन गर्ने, राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने र मनोनित गर्न बाँकी रहेका पदाधिकारी र विभिन्न विभागका प्रमुखहरूको नाम टुङ्गो लगाएको हो। बैठकपछि रासोपा केन्द्रीय सदस्य मनिष शाहले मनोनित भएका पदाधिकारी तथा विभाग प्रमुखहरूको नाम पढेर सुनाएका थिए।
सहमहामन्त्रीमा पुरुषोत्तम यादव मनोनयन हुनुभएको छ। कोषाध्यक्षमा मनोहर प्रधान, सहकोषाध्यक्षमा यसअघि पनि आफ्नो कार्य जिम्मेवारी निर्वाह गर्नुभएको बसुमाया तामाङज्यू हुनुहुन्छ। प्रवक्तामा जगदीश खरेल मैले भनिहालेँ, सहप्रवक्तामा नविता यादव र सहप्रवक्तामा सुरेन्द्र चौधरी हुनुभएको छ। उहाँहरू पदाधिकारीमा मनोनित हुनुभएकाहरू स्वतः सचिवालय सदस्य पनि रहनुहुनेछ।
मनोनित हुन बाँकी केन्द्रीय सदस्यहरूको नाम पनि पार्टीले टुङ्गो लगाएको नेता झाले उल्लेख गरेका छन्। वर्तमान गृहमन्त्री सुदन गुरुङ, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र पार्टीका पूर्व महामन्त्री भूपदेव शाह सहितको नाम केन्द्रीय समितिमा मनोनित गरिएको बताए।
जस अन्तर्गत सुनिल लम्साल, भूपदेव शाह, सुदन गुरुङ, प्रतिभा रावल, पुरुषोत्तम यादव, मनोहर प्रधान, बसुमाया तामाङ, भक्तबहादुर राई, सुरेन्द्र चौधरी रहनुभएको छ। र आज
त्यसैगरी बैठकमा प्रधानमन्त्री एवं पार्टीका वरिष्ठ नेता बालेन शाहको मुस्ताङ भ्रमणको विषयले समेत प्रवेश पाएको थियो। बैठकमा उपस्थित केन्द्रीय सदस्यहरूले बैठककै दिन पार्टीको महत्त्वपूर्ण बैठकलाई छलेर भ्रमणमा निस्कनु कतिको उचित हो भनेर प्रश्न समेत उठाएका थिए। रासोपा वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री शाह 3 दिनका लागि मुस्ताङ भ्रमणमा निस्किएका हुन्। शुक्रबारको बैठकले एक उपसभापति, एक महामन्त्री र सहमहामन्त्री मनोनित गर्न भने बाँकी राखेको छ। आज मनोनित भएका अधिकांश सभापति लामिछाने निकटका नेता मानिन्छन् भने वरिष्ठ नेता शाह निकटका नेताहरूको समायोजनका लागि केही पद बाँकी राखेको बताइए पनि यस विषयमा नेताहरूले कुनै प्रतिक्रिया जनाएनन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालयको 13 जना सदस्यहरू चयन गरेको छ। सभापति रवि लामिछानेले 33 जना सदस्यहरू चयन गर्ने रासोपाको विधानमा रहेको छ। आज बसेको केन्द्रीय समितिको बैठकले महत्त्वपूर्ण विभागदेखि केन्द्रीय सदस्य र पदाधिकारीहरूको नाम टुङ्गो लगाएको छ, जसमा पार्टी प्रवक्ताका रूपमा जगदीश खरेलको नाम टुङ्गो लगाएको छ। यसैगरी अन्य सदस्यहरूको पनि टुङ्गो लगाएको छ। यता रासोपाको केन्द्रीय कार्यालयमा सभापति रवि लामिछानेको सहभागितामा केन्द्रीय समितिको बैठक सुरु भएपछि रासोपाका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह भने मुस्ताङतर्फ लागेका छन्। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग रासोपाका केन्द्रीय सदस्य एवं युवा नेता मिलन लिम्बू स्टुडियो 2मा हाम्रा सहकर्मी सुदर्शन आचार्यसँग हुनुहुन्छ। अब हामी स्टुडियो 2 तर्फ जोडिन्छौँ।
रासोपाको केन्द्रीय समिति बैठक, त्यहाँ भएका निर्णय र सँगसँगै प्रधानमन्त्री समेत रहेका वरिष्ठ नेता बालेन्द्र शाहको मुस्ताङ भ्रमण। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उनीहरूले समितिदेखि संसदमा गरेका गतिविधिका चर्चा, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ रासोपाका नेता मिलन लिम्बू, यहाँलाई स्वागत छ।
धन्यवाद।
केन्द्रीय समितिको बैठक बस्यो, विभिन्न जिम्मेवारी र मनोनित गर्ने काम पनि गर्यो। सारमा के के भयो भनिदिनुहोस् न।
पार्टीले दुई तीनवटा कुराहरू गरेको छ। विशेष गरी हामीले भदौ 1 गतेदेखि लागू हुने गरी क्यान्डिडेट क्लब आह्वान गरिसकेको छ र क्यान्डिडेट क्लब चाहिँ स्थानीय तह निर्वाचनलाई लक्षित गरेर गाउँपालिकालाई लक्षित गरेर सुरु गरिएको छ। त्योसँग जोडिएका विधि विधानका कुराहरू समेटिएको स्थानीय तह निर्वाचन उम्मेदवार छनौट रूपरेखा भन्ने एउटा कार्यविधि हामीले पारित गरेका छौँ। यसमा बृहत छलफल भएको छ। त्यो एउटा सन्दर्भ भयो। दोस्रो सन्दर्भ भनेको पार्टीको केन्द्रीय कमिटी, त्यसपछि पदाधिकारी र सचिवालयमा मनोनयन प्रक्रिया मनोनित गर्ने काम सम्पन्न भएको छ र अन्य समसामयिक विषयहरूमा छलफल भएको छ।
अब पहिलो कुरा, स्थानीय तह दलविहीन भन्ने जस्तो लाग्छ रासोपाले, तर तपाईँहरू गर्दै हुनुहुन्छ कि प्रश्न उठिरहेछ।
यो नैतिक रूपमा अथवा चाहिँ बाहिर यो बहस गर्न लायक विषय बनेर आयो, किनकि हाम्रो पार्टीले योभन्दा अगाडि दलभिन्न गरौँ भन्ने खालको प्रस्ताव गरेको हो। तर अहिलेको बाध्यकारी अथवा अवस्था अथवा बाध्यात्मक अवस्थाहरू के हो भने केही कानुनसँग जोडिएका कुराहरू, केही संविधानसँग जोडिएका विषयहरू भएकोले सबभन्दा पहिला प्रतिनिधि सभा, राष्ट्रिय सभा दुइटैमा बहुमत हासिल गर्दै त्यसपछि आफू अनुकूल अथवा हामीले भनेको जस्तो नीति नियम कानुन बनाएर त्यसपछि कार्यान्वयन गर्ने।
त्यो त एउटा पाटो भयो क्या, स्थानीय तहसम्म पार्टीको जरा पनि गाड्नु पर्ने छ नि त, स्थापित व्यवस्थित गर्नुपर्ने पनि त छ नि त्यो।
अनि त्यो होइन, त्यो त स्वाभाविक हो।
ल
भोलि जस्तै के हो भने यो क्वेसन अथवा हामीलाई नैतिक प्रश्न कतिखेर हुन्छ भन्दाखेरि जतिखेर हामीसँग प्रतिनिधि सभा र राष्ट्रिय सभामा हाम्रो बहुमत हुन्छ र त्यो बहुमत हुँदा पनि हामीले चाहिँ नीति नियम र कानुनहरू हामीले भने जस्तो बनाएनौँ अथवा चाहिँ त्यतिखेर अब चाहिँ निर्दलीय बनाऊ स्थानीय तहलाई भनेर त्यतिखेर निर्णय गरिन।
भनेको यो प्रश्नको फेस गर्न यहाँहरू तयार हुनु भएको छ।
सुन होइन, तयार हो, यो फेस गर्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ।
ल ल
हामीले भन्दै आएको के हो भने यो दलविहीन बनाऊ स्थानीय सरकार भनेको हो, तर त्यसको लागि पहिला नीति नियम कानुन विधान तयार पार्नुपर्छ, त्यसका प्रक्रियाहरू हुन्छन्, त्यो प्रक्रिया हामीसँग अहिले पुग्दो हामीसँग भएन।
ल भएन। ल
त्यसो हुँदाखेरि एक चरण हामी त्यहाँबाट बदलिन्छौँ यो निर्वाचनमा, यथावत जुन अवस्थामा निर्वाचन हुन्छ त्यो अवस्थाको निर्वाचनमा सहभागी हुन्छौँ। त्यहाँबाट स्थानीय निर्वाचन र प्रदेश निर्वाचन पछाडि चाहिँ राष्ट्रिय सभामा हाम्रो मत पुग्छ, त्यसपछि हामी गर्छौँ।
तपाईँहरूलाई त सजिलो छ क्या, पहिलो पटक हो भन्न जान अलि सजिलै छ, भलै यो प्रसङ्ग छाडिदिउँ। दोस्रो प्रसङ्ग, मनोनित र जिम्मेवारी कुरा छ। अनुहार त हेरियो हामीले, प्रवक्ता पूर्व तपाईँ हामी जस्तै सञ्चारकर्मी जगदीश खरेलले पाउनु भएको छ। अन्य भूमिकाहरू हेर्दै गर्दा चर्चा के आयो भने रविका निकट रहेका र रवि पक्षीलाई मात्रै जिम्मेवारी दियो भन्ने चर्चा आयो।
पहिलो कुरा त यो को पक्ष भन्ने हिसाबले व्याख्या गर्नु गलत हुन्छ, यो अन्याय पनि हुन्छ होला।
ल
किन अन्याय हुन्छ भन्दाखेरि हामी भर्खरै ऐतिहासिक महाधिवेशन सम्पन्न गरेर आएका छौँ। त्यो महाधिवेशन सम्पन्न भएर यहाँ आइसक्दाखेरि पहिलो कुरा चाहिँ त्यो सिङ्गो रासोपा बनेको छ। तथापि नदी भेटिएपछि अलि तलसम्म अलिअलि रङ फरक देखिए तापनि रासोपा म भन्छु, तथापि फेरि पनि कतिपय भावनात्मक कुराहरू हुन्छ होला, कतिपय व्यवस्थापकीय कुराहरू हुन्छ होला, थुप्रै कुराहरू हुन्छ, ती सन्दर्भ फरक कुरा हो।
यसो नभन्नुहोस् न, यसो नभन्नुहोस् न भने। ल
तर अहिलेको सन्दर्भमा को रविको या को अरूको भन्ने सन्दर्भ होइन, रासोपाका नेता कार्यकर्ताहरू मनोनित हुनुभएको छ, जिम्मेवारी पाउनु भएको छ।
ल उसो भए तपाईँले कसको प्रतीक्षा गरिरहनु भएको छ त? उपसभापतिमा एकजना मनोनित गर्नुपर्नेछ, महामन्त्रीमा एकजना छ, सहमहामन्त्री एकजना छ।
हाम्रो दुई होइन,
वरिष्ठ नेताकै प्रतीक्षा गरे होइन, त्यहीँकै उहाँकै खल्तीको चिट तपाईँहरूले कुरेर बसिरह होइन भने।
उहाँलाई उहाँ तपाईँले भने जस्तै हो भने त उहाँले एउटा चिट लेखेर दिनु के ठुलो कुरो हो, त्यो त होइन होला।
ल ल
तर हाम्रा सन्दर्भहरू थुप्रै सन्दर्भ छ, जस्तै मधेसमा महाधिवेशन भएको छैन होइन, त्यहाँका पनि भावनाहरू समेटिनुपर्छ होला, अथवा चाहिँ महाधिवेशनबाट निर्वाचित समूह हेर्दाखेरि सभापतिकै भनाइलाई आधार मान्ने हो भने खसारे समुदायको सङ्ख्या अलिक ठुलो छ।
ल ल
अब खसारे समुदाय मात्रै होइन कि यो विभिन्न जाति वर्ग क्षेत्र लिङ्गलाई समेट्नुपर्ने हुन्छ। त्यसो हुनाले गर्दाखेरि अबको मनोनित गर्ने प्रक्रियामा सबै जाति वर्ग क्षेत्र लिङ्गका उत्कृष्ट व्यक्तिहरू, राम्रो व्यक्तिहरूलाई मनोनित गर्ने भन्ने उहाँको चाहिँ प्रतिबद्धता छ। त्यसो हुनाले राम्रो छान्नु पर्यो र सबैको भावना समेट्नु पर्यो। त्यसो हुनाले अलिक ढिलो भएको हो, मनोनित प्रक्रिया ढिलो हुँदै
भनेको वरिष्ठ नेताले नाम नपठाएका कारण अड्कियो चाहिँ होइन।
होइन। त्यसरी उहाँले नाम पठाउने र नपठाउने सन्दर्भ हो र दुईवटा कुरा छ। सभापतिज्यू र वरिष्ठ नेताज्यू बीच एकता हुँदै गर्दाखेरि गरिएको कुरा के हो भने 5 वर्ष बालेन्द्र शाहले प्रधानमन्त्रीको रूपमा सरकार चलाउने, 5 वर्ष रवि लामिछानेले पार्टी अध्यक्षको रूपमा पार्टी चलाउने।
दुईटा बोली हुन्छ क्या, दुईटा बोली हुन्छ, एउटा मनैदेखि बोल्ने कुरा हुन्छ, एउटा ओठबाट जिब्रो मात्रै फड्काएर बोल्ने कुरा हुन्छ।
होइन, जिब्रो मात्रै फड्काउने, मनैबाट बोल्ने त्यो फरक कुरा हो।
ल
के लेखियो, के सहमति गरियो, सार्वजनिक रूपमा के भनियो, आम जनतालाई के भनेर भोट मागियो भन्ने कुराको त अर्थ होला नि त
यो कुरा गर्ने हो भने त अनेक प्रश्न छन् क्या। यहाँहरूले के भन्नुहुन्थ्यो, विगतमा कतिवटा मन्त्रालय कति दिनसम्म भयो भने हामी के के नगर्थ्यौँ भनेर त अनेक प्रश्न छन्।
होइन। अनेक सुन्नु न, अनेक ए बाबा सुन्नु न, त्यो होइन। जस्तै के हो भने बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने भनेर हामीले सार्वजनिक रूपमा घोषणा गरेर चुनावमा होमिएको हो नि, उहाँलाई प्रधानमन्त्री बनाइयो।
न हो न हो
त्यसपछि मन्त्री सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीले हो, प्रधानमन्त्रीज्यूले छानेर मन्त्री बनाउनुहोस् भनियो त, उहाँले बनाउनु भयो त।
न
अहिले प्रधानमन्त्रीज्यूले सरकार चलाइराख्नु भएको छ। अनि रवि लामिछानेले पार्टी चलाउने हो सभापतिको रूपमा भनेर भनिएको थियो, उहाँले पार्टी चलाइराख्नु भएको छ।
ल
यो जिब्रो फड्काउने कुरो हो कि यो
बिस्तारै अङ्कुश पनि लाग्दैछ, देखिएको छ।
के को अङ्कुश लागेको छ भन्नु न त?
केही आचरण, केही अभिव्यक्ति, सांसदहरूलाई दिएका प्रशिक्षणमा भएका त्यहाँभित्र भएका अलि चर्काचर्की अभिव्यक्ति, ती सूचना पनि छन् नि भने।
स्वाभाविक होइन, स्वाभाविक रूपमा प्रश्नहरू हुन्छन् मान्छेमा, चित्त दुखाइहरू हुन्छ, मान्छेका असहमतिहरू हुन सक्छ, स्वाभाविक हो कि।
ल ल
तर त्यसैलाई के भन्ने, अङ्कुश लगाइयो, अप्ठ्यारो पारियो, छेकियो भनेर भन्न मिल्यो र मिलेन नि त।
उसो भए भनिदिनुहोस् न, तपाईँको वरिष्ठ नेता प्रधानमन्त्री समेत रहेको नेता बालेन्द्र शाह बैठकमा जानु पर्दैन, बस्नु पर्दैन, उहाँलाई छुट हो, लेखेको छ विधानमा।
होइन, छुट र कसैलाई प्रिभिलेज भन्ने सन्दर्भ त यो मैले व्याख्या गर्ने होइन, विधानले व्याख्या गर्ने ल, तपाईँहरूले पनि पढ्नु पाउनुहुन्छ अरू।
ल
तर के हो भने प्रधानमन्त्रीज्यूले भ्याउँदाखेरि समय मिल्दाखेरि उहाँ पार्टीको बैठकमा सहभागी भइदिँदा राम्रो हुन्थ्यो वरिष्ठ नेताको रूपमा होइन।
ल
त्यसो हुनाले गर्दाखेरि उहाँ सहभागी भइदिँदा त खुसी नै भइन्थ्यो होला, तथापि उहाँको व्यस्तता होला एउटा। दोस्रो कुरा प्रधानमन्त्री बनेको राष्ट्रको, त्यही भएर म प्रधानमन्त्रीको रूपमा भूमिका निर्वाह गर्छु भन्ने पनि उहाँलाई लाग्दो हो।
संसदमा प्रतिपक्षले त्यति र्याक्ती पार्दा त बल्ल तल्ल 10 गतेको साइज जुरिया छ, त्यही पनि चाहना भयो भने, नत्र फेरि अर्को बैठकमा जवाफ दिनुपर्ने छ।
होइन, प्रधानमन्त्रीले नै मात्रै जवाब दिनुपर्छ भन्ने छैन यसमा।
ल ल
यो धेरै बहस गर्ने विषय भयो होइन जस्तो लाग्छ मलाई, कि सरकारको प्रतिनिधिले, प्रधानमन्त्रीले तोकेको व्यक्तिले उठेका प्रश्नहरूको जवाब दिँदा हुन्छ भन्ने लाग्छ। यो धेरै बहस गर्नुपर्ने विषय चाहिँ होइन।
तर विषय के हो र कुन विषयमा प्रधानमन्त्री विवादित हुनुहुन्छ भन्ने प्रश्न पनि त आउला नि फेरि।
यो कुन विषयमा विवाद हुनुहुन्छ र उहाँ के विवाद छ,
भन्नुभएको छैन।
के विवाद छ?
हामीले हाम्रो जमिन हो र हामीले जमिन मिच्याएका छौँ भन्ने कुरा सानो कुरा होइन नि त भने।
होइन, यो सन्दर्भहरू अध्ययन अनुसन्धानकै विषय बनेर आयो।
ल
आधिकारिक व्यक्तिले आधिकारिक ठाउँमा बोलेको सन्दर्भ, राखेको सन्दर्भ अध्ययन अनुसन्धानको विषय बन्यो। यदि भोलि कालान्तरमा यो अध्ययन अनुसन्धानले प्रमाणित गर्यो भने त्यो कसरी जान्छ, त्यो दिनले भन्छ, अथवा गलत ठहर्यायो भने कसरी जान्छ त्यो दिनले भन्छ। त्यसो हुनाले यो सन्दर्भ, अहिलेको सन्दर्भमा मेरो भनाइ के हो भने त्यो अध्ययन र अनुसन्धानको विषय अध्ययन गरौँ, अनुसन्धान गरौँ र यसलाई निचोडमा पुर्याउँ।
अब संसदको रमिता भन्छन् क्या, रासपाका सांसदहरू संसदमा गएपछि हेर्न लायक हुन्छ अरे क्या। पहिला वैचारिक बहस हुन्थ्यो, अहिले पछिल्लो समय त रासपाका सांसदहरूका ती अभिव्यक्ति चर्तीकला हेर्दाखेरि जनतालाई आनन्दित हुन्छ अरे।
अनि के चाहिँ त्यस्तो छ त?
आशिका तामाङहरू जस्ता, खगेन्द्र सुनारहरू जस्ताका अभिव्यक्तिहरू न
ए बाबा, ए सुन्नु न, तपाईँ हामी संसदमा रहनुभएका सांसदहरू या कुनै संरचनामा रहेका व्यक्तिहरू यही समाजको उत्पादन हो।
यो समाज जस्तो छ, यो समाजले त्यस्तै उत्पादन गर्ने हो। र सुन्नु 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 होइन, म भन्छु, तर के हो भने यति कुरा हो, नियतमा छ कि त्यो कुरा नियतमा छ कि छैन भनेर हेर्नुपर्छ।
त्यसो नभन्नुहोस्, त्यसो भन्दै फेरि 35 वर्ष नजोड्नुहोस् है। नियतवश हो कि होइन भन्ने कुरा।
हो कि त्यो पनि नियत ठिक नियत हो भने त्यो पनि मानिन्छ।
न
जनताको पक्षमा प्रस्तुति त तपाईँ र मेरो फरक होला, कोहीले मिठास शब्दमा भन्नु होला, कोही मधुर, कोही चर्को, थुप्रै होला।
न
तर के हो भने हाम्रो चाहिँ मान्य खगेन्द्रज्यूले भन्नुभएको जस्तो चाहिँ भैली खेल्ने शैलीमा सोध्ने कि केमा सोध्ने त्यो फरक कुरा हो।
न मकसद के हो भन्ने कुरा।
तर यति मात्रै कुरा मकसद के हो, जनताको पक्षमा छ कि छैन, जनताको प्रतिनिधित्व स्वाभाविक जनताको विषयमा बोल्नुहुन्छ नि, यसमा के दुखाइ छ र?
न
कसैको लुटेको छैन होला, कसैको बिगारेको छैन होला, कसैले भत्काएको छैन होला, जनताको विषय राख्दा के रमिता हो र?
न
त्यो रमिता हो होइन नि। सन्दर्भ ठिक छ भने त्यो ठिक छ,
भनेको जे पनि बोल्न पाइयो, त्यसो जसो पनि गर्न पाइयो।
होइन? सन्दर्भ ठिक छ, जनता नो त्यसो जसो पनि गर्न पाइयो होइन।
न अहिले सायद अहिले तपाईँकै पार्टीमा हुनुहुन्छ क्या, अमरेश कुमार सिंहले अर्धनग्न भएर संसदमा देखाएको त्यस्तो खालको चटक पनि देखाउन पाइन्छ?
जम्मा के सुन्नु न, ए बाबा, चट्ट संसदीय मूल्य र मान्यतामा रहेर
न न
जसरी पनि जनताको विषय राख्न पाइन्छ, पाउनुपर्छ।
न
यसको मतलब के गर्नुपर्ने? हात बाँधेर बस्नुपर्ने, त्यहाँ गएर मुखमा टेप लाएर बस्नुपर्ने, या नबोल्नुपर्ने, या प्रश्न नगर्नुपर्ने, हजुर भनेर ताली बजाउनु पर्ने हो?
न
त्यसमा खुसी हुन्छ हामी? जनताको विषय उठाउनु ठाउँ इमानपूर्वक होइन, यो चाहिँ मर्यादामा रहेर साथीहरूले उठाउनुपर्छ त्यसको सन्दर्भ।
भनेको जनतासँग चित्त बुझेन भने मत पनि फिर्ता लैजाऊ भन्न पाइन्छ, होइन मैले त जोक गरेको भन्न पनि पाइन्छ उसो भए, होइन?
अनि यो सन्दर्भ चाहिँ त उहाँहरूले कसरी कसले कोसँग जोडिएको सन्दर्भ हो, उहाँसँग सन्दर्भ यो क्वेसन एन्सर गर्दा हुन्छ।
न
तर यति कुरा के हो भने जनताप्रति, जनमतप्रति, जनताको अभिमतप्रति हामी जहिले कृतज्ञ हुनुपर्छ अथवा जवाफदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ भन्ने कुरामा मेरो दुई मत छैन।
न अन्तमा प्रधानमन्त्री पार्टीको वरिष्ठ नेता पोखरा आउँदै सम्भवतः भोलि दिउँसोसम्म मुस्ताङ जाने कार्यक्रम भनिएको छ, तर त्यति धेरै आधिकारिक रूपमा पुष्टि भएन र प्रधानमन्त्रीको सचिवालयले पनि हो उहाँको निजी कुरा हो भनेर आज पन्छिएको अवस्था छ। पार्टीलाई जानकारी थियो आज त यहाँ विषय उठ्यो केही?
पार्टीलाई जानकारीको सन्दर्भमा त अब त्यो सरकारले गर्ने, सरकारको कार्यकारी प्रमुखले गर्ने सन्दर्भमा पार्टीलाई जानकारी गराउनुपर्छ भन्ने सन्दर्भ चाहिँ मलाई लाग्दैन।
न
किनभने यो ठुलो राष्ट्रलाई एकदम ठुलो प्रभाव पार्ने निर्णयको कुरा होइन, अरू सन्दर्भ होइन, उहाँको भ्रमणको सन्दर्भ होला, अरू सन्दर्भ होला।
न
त्यसो हुँदाखेरि प्रधानमन्त्रीज्यूको आइटेनरी आफ्नै खालको होला, उहाँले तय गर्नुहुन्छ। तथापि यो पार्टीसँग अनुमति लिइराख्नुपर्छ भन्ने विषयहरू होइन नि त।
तपाईँहरूलाई जानकारी छ उहाँ किन के का लागि जाँदै हुनुहुन्छ?
होइन, जानकारी सन्दर्भमा त उहाँले भ्रमण गरिसकेपछि जानकारी गराउनु होला अथवा कुनै हिसाबले जानकारी प्राप्त होला।
न
अहिलेको सन्दर्भमा हामीले त्यो विषयमा त्यत्रो ठुलो विषय बनाएको छैन।
भनेको प्रधानमन्त्रीजीले सामाजिक सञ्जाल मार्फतै निर्णय गर्ने, जानकारी गराउने प्रचलन छ।
त्यसो होइन,
सम्भवतः यो कुरा पनि किन भ्रमण गयो भन्ने कुरा सामाजिक सञ्जालमै आउला, तपाईँ हामीले सँगसँगै हेर्न पाउला।
होइन, त्यही त हो। अघि तपाईँ भन्दै हुनुहुन्थ्यो अङ्कुश लाउँदै हुनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो, अनि फेरि उहाँको कार्यकारी प्रमुख चाहिँ कहाँ हिँड्दै हुनुहुन्छ भनेर तपाईँको के अरे आइटेनरी के हो, तपाईँको सेड्युल के हो भनेर हामीले सोधिराख्नुपर्ने हो र?
न न तालमेलै छैन भन्छन्।
अनि तालमेल छैन कसरी भन्ने? किन त तालमेल नहुँदाखेरि यसरी काम हुन्छ?
न
सरकारले गर्ने कुनै निर्णयमा हाम्रो कुनै प्रश्न छ? त्यो निर्णय कतै जनताको हित विपरीत गएको छ? छैन होला नि त।
न
अथवा जनताको हित विपरीत जाने अवस्था हो भने पार्टीले खबरदारी पनि गरिरह होला नि त। त्यसो तालमेल नभएको हो र? प्रधानमन्त्रीज्यूलाई कुनै राष्ट्रको कुनै खालको दीर्घकालीन असर पार्ने अथवा कुनै निर्णय गर्नु पर्यो भने पार्टीसँग सल्लाह गर्नुहुन्छ।
हस्, समय दिनुभयो यहाँप्रति विशेष आभार।
हस्, धेरै धेरै धन्यवाद।
दर्शकबिन हामीसँग हुनुहुन्थ्यो राजसभाका नेता मिलन लिम्बू। पार्टीको कुरा, सत्ता र सरकारका कुरा, प्रधानमन्त्रीका कुरा र जिम्मेवारीका कुरा। अब बाँकी न्युज।
नेपाली कांग्रेसको 15औं महाधिवेशन रोक्न माग गर्दै शेरबहादुर देउवा समूह सर्वोच्च अदालत पुगेको छ। एकातिर गगन थापा नेतृत्वको नेपाली कांग्रेस महाधिवेशनको तयारीमा जुटिरहँदा अर्कोतर्फ देउवा समूहले कानुनी लडाईँ सुरु गरेको छ, जसले गर्दा पार्टीभित्र देखिएको विवाद झन पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूहले पार्टीको 15औं महाधिवेशनको प्रक्रिया रोक्न माग गर्दै सर्वोच्च अदालतको ढोका ढकढक्याएको छ। सभापति गगन थापा नेतृत्वको संस्थापन समूहले आगामी असोजमा महाधिवेशन गर्ने गरी कार्यतालिका अघि बढाइरहेका बेला देउवा समूह भने अदालत पुगेको हो। निवर्तमान सभापति देउवा र तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको तर्फबाट छुट्टा छुट्टै रिट सर्वोच्च अदालतमा दर्ता हुने प्रक्रियामा छन्। शुक्रबार सर्वोच्च अदालतले रिटहरू दर्ता गरेन। यसबारेमा सर्वोच्च अदालतले थप अध्ययन गर्ने बताएको छ। दुवै नेताका तर्फबाट कानुन व्यवसायीहरू दुवै नेताको तर्फबाट कानुन व्यवसायीहरू सर्वोच्च अदालत पुगेका थिए। देउबा पक्षले असोजमा हुने भनिएको 15औं महाधिवेशन सम्बन्धी सम्पूर्ण प्रक्रिया तत्काल रोक्न माग गरेको छ। पार्टीभित्र आधिकारिकता र नेतृत्व सम्बन्धी विवाद अझै टुङ्गोमा नपुगेको अवस्थामा महाधिवेशन प्रक्रिया अगाडि बढाउनु उचित नहुने उनीहरूको तर्क छ। देउबा पक्षका अनुसार पार्टीको आधिकारिकता विवादमा पुनः सुनवाई गर्न सर्वोच्च अदालतले अनुमति दिइसकेको छ। उक्त मुद्दाको अन्तिम किनारा लाग्दासम्म पार्टीको महाधिवेशन प्रक्रिया अघि बढाउन नमिल्ने उनीहरूको दावी छ। त्यसैले सर्वोच्च अदालतबाट विवादको अन्तिम फैसला नआउँदासम्म महाधिवेशनसँग सम्बन्धित कार्यतालिका स्थगित हुनुपर्ने माग रिट मार्फत गरिएको छ। नेपाली कंग्रेसले भने असोज 16 देखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरिसकेको छ। महाधिवेशनलाई लक्षित गर्दै पार्टीभित्र संगठन विस्तार, प्रतिनिधि छनौट तथा अन्य तयारीका कामहरू अघि बढाउने प्रक्रिया चलिरहेको छ। तर पार्टीभित्रको राजनीतिक समीकरण भने थप जटिल बन्दै गएको छ। इतर पक्षका नेताहरूको भेलाले गगन थापालाई सभापति स्वीकार नगर्ने निर्णय गरेको थियो। उक्त पक्षले पार्टीको महाधिवेशन निवर्तमान सभापति शेरबहादुर देउवाकै नेतृत्वमा हुनुपर्ने बताइसकेको छ। देउबा समूह सर्वोच्च अदालत पुगेपछि कंग्रेसभित्रको विवाद अब राजनीतिक छलफल र पार्टीका आन्तरिक बैठकमा मात्रै सीमित रहने अवस्था छैन। अदालतको निर्णयले पार्टीको महाधिवेशन प्रक्रिया, नेतृत्वको वैधानिकता र आगामी राजनीतिक दिशा निर्धारणमा समेत महत्त्वपूर्ण प्रभाव पार्न सक्ने देखिएको छ। एकातिर पार्टीको एउटा पक्ष तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गर्ने तयारीमा जुटेको छ भने अर्कोतिर देउबा समूहले कानुनी बाटो रोज्दै उक्त प्रक्रिया रोक्न माग गरेको छ। यसले कंग्रेसभित्र दुई फरक धार बीचको दूरी अझ स्पष्ट बनाएको छ।
नेपाली कांग्रेसको संस्थापन इतर पक्षले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय सम्मेलनलाई लिएर पार्टीभित्र विवाद चर्किएको छ। सम्मेलनमा उठाइएका विषय तथा त्यहाँबाट आएका निष्कर्ष पार्टी अनुशासन विपरीत भएको भन्दै संस्थापन पक्षका नेताहरूले आपत्ति जनाउँदै आएका छन्। राष्ट्रिय सम्मेलनमा भएका गतिविधिबारे समितिमा 754वटा उजुरीहरू परेको र 24 भदौमा सुरु हुन गइरहेको वडा अधिवेशन अगावै सबै उजुरीको छिनोफानो गरिसक्ने तयारी पनि छ। एक रिपोर्ट।
नेपाली कंग्रेसको संस्थापन इतर पक्षले श्रावण 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन आयोजना गरेको थियो। संस्थापन पक्षका नेताहरूले पार्टीको आधिकारिक संरचना र निर्णय प्रक्रिया भन्दा बाहिर गएर सम्मेलन आयोजना गरेको भन्दै आपत्ति जनाउँदै आएका छन्। सम्मेलनबाट आएका कतिपय निष्कर्ष तथा अभिव्यक्ति पार्टीको अनुशासन विपरीत भएको उनीहरूको आरोप छ। यही विवादका बीच नेपाली कंग्रेसको केन्द्रीय अनुशासन समितिको शुक्रबारको बैठकले संस्थापन इतर समूहले आयोजना गरेको राष्ट्रिय सम्मेलन र चुनदेवीमा सभापतिको नेमप्लेट राखिएको विषयलाई समेत लिएर कार्यवाही प्रक्रिया अघि बढाउने निर्णय गरेको छ।
नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताले मात्रै आपत्ति जनाएको छैन, अन्य विपक्ष प्रतिपक्षका पार्टीका नेता तथा कार्यकर्ता साथीहरूले पनि यो के भनेको, के बोलेको, कस्तो स्वभावको मान्छेहरू हो, तपाईँले कस्तो मान्छेहरूलाई नेतृत्व मान्नुभएको, कस्तो मान्छेहरूलाई मन्त्री पद दिनुभयो, यस्ता खालका कुराहरू धेरै आपत्तिहरू आएको छ। हामी त्यो विषयमा छलफलमा हामीलाई अलिकति बढी समय लाग्ने भयो र हामी अन्तमा सबै प्रक्रिया छलफलमा छौँ र हामी अन्तमा के गर्छौँ त भन्दाखेरि उहाँहरूले पनि सबै बोल्नुभएको कुराहरू कसले के के कुन कुन ठाउँमा के के शब्द प्रयोग गरेर बोल्नुभएको छ।
यता 15औं महाधिवेशनको सम्पूर्ण प्रक्रिया रोक्न माग गर्दै निर्वर्तमान सभापति शेरबहादुर देउवा र निर्वर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का सर्वोच्च अदालत पुगेका छन्। संस्थापन पक्षले एकपक्षीय रूपमा महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेको विरोधमा देउवा र खड्काले सर्वोच्चमा रिट निवेदन पुर्याएका हुन्। यही विषयमा संयोजक गुरुङले सर्वोच्च अदालत र निर्वाचन आयोगले पहिले नै निर्णय दिएको स्मरण समेत गराएका छन्।
अदालत जाने कुरा कानुनी कुरा हो। कानुनी कुरामा आफूलाई चित्त नबुझेको कुराहरूमा त्यो के अरे न्याय खोज्न पाइन्छ, थाहा पाउनु सिक्नुपर्छ। नजान्ने मान्छेहरू त्यहाँ पुगेको, जान्ने मान्छेहरू जाँदैन, बुझ्ने मान्छेहरू जाँदैन। त्यसो भएको हुनाले कुरो नबुझ्नेहरू त्यहाँ गएको। किन भन्दाखेरि कानुनमा के छ त सिक्नलाई हाम्रो व्याख्या यो छ। किन त भन्दाखेरि संविधान हाम्रै नेतृत्वमा ल्यायौँ, काङ्ग्रेसको नेतृत्वमा, कानुन हामीले नै बनाइराखेका छौँ, त्यही नै अहिले चलाइराखेको छ। त्यही बमोजिम हामीले पार्टीको विधान बनाएका छौँ। हामी पार्टीको विधान बमोजिम 17 को 2 बमोजिम विशेष अधिवेशन भएको छ।
कंग्रेसको अनुशासन समितिले राष्ट्रिय सम्मेलनमा भएका गतिविधिबारे समितिमा 754वटा उजुरीहरू परेको भन्दै 24 भदौमा सुरु हुन गइरहेको वडा अधिवेशन अगावै सबै उजुरीको छिनोफानो गरिसक्ने तयारी गरेको छ। अनुशासन समितिको निर्णय र देउवा र खड्का सर्वोच्च पुगेको विषयलाई लिएर कंग्रेसभित्र संस्थापन र संस्थापन इतर पक्षबीचको विवाद थप चर्किने देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र बागमती प्रदेशको विवादलाई लिएर अहिले उत्कर्षमा विवाद पुगिरहेको छ। पार्टीको निर्णय विपरीत एमाले नेतृत्वको सरकारलाई समर्थन गरेको भन्दै राप्रपा बागमती प्रदेश संसदीय दलका नेता उद्धव थापामाथि पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले कारवाही गरेपछि विवाद थप चर्किएको मात्रै होइन, यो निर्णय गर्दा पार्टीभित्रका शीर्ष नेताहरूबीच नै हात हालाहालको अवस्था सिर्जना हुन पुगेको हो। यता कारवाही स्वीकार गर्नुको सट्टा उद्धव थापा भने आफू अदालतसम्म जाने चेतावनी दिएपछि राप्रपा भित्रको यो विवाद अब पार्टीको बैठक र नेतृत्व तहमा मात्रै सीमित नरहने प्रश्न देखिएको छ। एक रिपोर्ट। बागमती प्रदेशमा पार्टीको निर्णय विपरीत एमाले नेतृत्वको सरकारलाई समर्थन गर्ने राप्रपा संसदीय दलका नेता उद्धव थापामाथि कारबाहीको निर्णयले राप्रपा भित्रै ठूलो विवाद सिर्जना भएको छ। उद्धव थापामाथि कारबाहीबारे निर्णय गर्न बसेको कार्य सम्पादन समितिको बैठकदेखि कारबाही गरेपछिको अवस्थाले थप जटिलता ल्याइदिएको हो। पार्टीको आन्तरिक बैठकमा राजेन्द्र लिङ्गदेन र पूर्व अध्यक्ष कमल थापाबीचको चर्काचर्की भएकै बेला थापा र कार्य सम्पादन समिति सदस्य प्रेम श्रेष्ठबीच हात हालालकै अवस्था सिर्जना भएको दावी गरिएको छ। यसअघि नै राप्रपाको अनुशासन समितिको कारबाहीमा परेका उद्धव थापामाथि निर्णय गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनले कार्य सम्पादन समितिको बैठक बोलाएका थिए। तर बैठकमा उद्धव थापामाथिको कारबाही भन्दा पनि नेताहरूबीचको विवादले प्राथमिकता पाएको थियो। अध्यक्ष लिङ्गदेनले उद्धव थापामाथि कारबाहीको प्रस्ताव अघि सारेपछि कार्य सम्पादन समिति सदस्य प्रेम श्रेष्ठले सबैभन्दा पहिला त्यसको समर्थन गरेका थिए। पार्टीको विधि विधान र निर्णय नमान्नेलाई कडा कारबाही हुनुपर्ने श्रेष्ठको अडान थियो। श्रेष्ठले आफ्नो धारणा राखिरहेका बेला पूर्व अध्यक्ष कमल थापा अचानक उठेर उनलाई थर्काएको बताइएको छ। कमल थापाले श्रेष्ठतर्फ औँला तेर्स्याउँदै तपाई अमेरिकी नागरिक भएर यो बैठकमा बस्ने नैतिकता छ, तपाई धेरै नबोल्नुहोस् भनेको राप्रपाका नेताहरूले बताएका छन्। यही विषयलाई लिएर दुई नेताबीच भनाभन बढेको र कमल थापा बैठकबाट बाहिरिएर सञ्चारकर्मीसँग असन्तुष्टि व्यक्त गर्दै उद्धव थापामाथिको कारबाहीमा नोट अफ डिसेन्ट लेखेको बताएका थिए।
बागमती प्रदेश संसदीय दलको नेतालाई अनुशासनको कारवाही गर्ने जबरजस्ती निर्णय गर्नुभयो। हामीले पर्याप्त यस सम्बन्धमा छलफल हुनुपर्छ, अध्ययन गर्नुपर्दछ र त्यसको साथसाथै पार्टीको विधान, नियम, नीति र पद्धति अनुसार निर्णय गर्नुपर्छ भन्ने हाम्रो विनम्र आग्रह थियो। तर त्यो आग्रहलाई लत्याउँदै जबरजस्ती जुन निर्णय लादिएको छ यसको विपक्षमा म छु र म लगायत कतिपय साथीहरूले यो नोट अफ डिसेन्ट विमति यो निर्णयमा राख्नु भएको कुरा म यहाँहरूलाई भन्न चाहन्छु।
अनुशासन समितिले समेत कारबाहीको सिफारिस गरेपछि अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यसलाई आधार बनाएर उद्धव थापामाथि कारबाहीको निर्णय गरेको भए पनि उद्धव थापा भने पार्टी नेतृत्वको निर्णयसँग सहमत देखिएका छैनन्। उनले आफूले पार्टीको हित र प्रदेश राजनीतिको परिस्थितिलाई ध्यानमा राखेर निर्णय गरेको दावी गर्दै आएका छन्। आफूलाई गरिएको कारबाही विधिसम्मत नभएको उनको जिकिर छ। साथै उनले पार्टीभित्र न्याय नपाए अदालत जाने उद्घोष नै गरिसकेका छन्।
यो के के भएको हो त्यो सबै कुरा नबुझिकन यो गर्नुहुन्न भनेर धेरै मिटिङमा छलफल भयो भन्ने पनि सुने र यो हुनै हुँदैन, यो यसरी गर्नै हुँदैन, यसरी गरियो भने यो निर्णय गलत हुन्छ भनेर समेत नोट अफ डिसेन्ट लेखेको कुरा पनि आइसकेको छ। अब पार्टीले एउटा ढङ्गबाट हामीलाई उठायो, कारबाही गर्यो, तर त्यसको अब विरुद्धमा जाने अथवा त्यसको खिलाफमा जाने अथवा त्यसलाई न्याय पाउनको लागि न्यायालयमा जाने कुराहरू बाँकी नै छ।
उद्धव थापाको यो चेतावनीसँगै राप्रपाको बागमती विवाद अब कानुनी लडाईँमा परिणत हुने प्रष्ट संकेत देखिएको छ। तर उद्धव थापाले पार्टीको निर्णय विपरीत एमाले नेतृत्वको सरकारलाई समर्थन गर्न पाउने अधिकार राख्थे कि राख्दैनथे भन्ने अर्को प्रश्न भने उब्जिएको छ। राप्रपा नेतृत्वको तर्क छ, संसदीय दलका नेता भए पनि पार्टीको आधिकारिक निर्णय र निर्देशन विपरीत जानु पाइँदैन भन्ने देखिन्छ।
त्यसैले कारबाही स्वाभाविक प्रक्रिया भएको दावी छ। तर उद्धव थापाको पक्षले प्रदेशको राजनीतिक परिस्थिति, सरकार गठनको आवश्यकता र सांसदको संवैधानिक भूमिकालाई बेवास्ता गरेर पार्टी केन्द्रले आफूलाई कारबाही गर्न नसक्ने दावी गर्छ। अब यो प्रश्न सहजै उठाउन सकिन्छ कि संसदीय दलको नेताले प्रदेश सरकार गठनका क्रममा स्वतन्त्र राजनीतिक निर्णय लिन सक्छ कि सक्दैन? पार्टीको निर्णय तथा संसदीय दलको भूमिकामाथि मतभेद भए अन्तिम निर्णय कसको मान्ने? ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा रासोपा सांसद आशिका तामाङ र ललितपुर महानगरका मेयरबीच भनाभन भएको छ। फोहोर व्यवस्थापनका विषयमा छलफल गर्न बोलाइएको बैठकमा सांसद आशिका पनि पुगेकी थिइन्। 9 जना नगर प्रमुख उपस्थित बैठक सांसद तामाङले बीचमै उठेर बहिष्कार समेत गरेकी छन्। एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र उपत्यकाका मेयरहरूबीच भनाभन भएको छ। भौतिक पूर्वाधार मन्त्रीले आयोजना गर्नुपर्ने बैठक उनी अस्वस्थ भएकाले सञ्चार मन्त्री विक्रम तिमल सिन्हाले बोलाएका थिए। पूर्वाधार मन्त्रालयको संयोजनमा उपत्यकाको फोहोर मैला व्यवस्थापन सम्बन्धी यो दोस्रो बैठक थियो। बैठकमा 9 जना नगर प्रमुख उपस्थित थिए। सुरुमा मेयरहरूले आफ्नो कुरा राखे। टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी आफ्नो भनाइ राखेर बैठकबाट हिँड्न लागेपछि आशिकाले आपत्ति जनाएकी थिइन्। बञ्चरे डाँडामा फोहोर व्यवस्थापनका क्रममा देखिएका समस्या, स्थानीयवासीका गुनासा तथा फोहोर व्यवस्थापनका लागि भइरहेका काम कारबाहीबारे छलफल गर्न कार्यक्रम आयोजना गरिएको थियो। बैठकमा ललितपुर महानगरपालिकाका नगर प्रमुख श्री बाबु महर्जनले महानगरपालिकाले आफ्नो तर्फबाट काम गरिरहेको भए पनि आफूहरूमाथि नराम्रा मुद्दा लगाउने गरिएको गुनासो गरे। उनले काम गरिरहँदा पनि सांसदहरूले दबाब दिने गरेको भन्दै विषय बुझेर मात्रै धारणा बनाउन आग्रह गरे। त्यसपछि सांसद तामाङ र मेयर महर्जन बीच भनाभन भएको थियो।
कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन। हेर्नुहोस्, हाम्रो सुन्नुहोस् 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 सुन्नुहोस्, हाम्रो त्यही त सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ उता सुनाउनुहोस् माननीयजी, उता सुनाउनुहोस्, उता सुनाउनुहोस्, ठिक छ ठिक छ, सुन्नुहोस् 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 सुन्नुहोस्।
विवाद चर्किएपछि सञ्चार मन्त्री तिमल सिन्हाले मध्यस्थता गर्दै माहौल शान्त पार्ने प्रयास गरेका थिए, तर स्थिति सामान्य नभएपछि सांसद तामाङ नै बैठकबाट रिसाएर बाहिरिएकी हुन्। सांसद तामाङले टेबल ठोकेर कुरा गरेकी थिइन्।
होइन, उहाँ त जाने नै बानी छ क्या जहिले पनि।
बैठक छाडेर जानुअघि सांसद तामाङ आक्रोशित बन्दै चर्को छलफल बञ्चरे डाँडामै हुने बताएकी छन्। बञ्चरे डाँडा आशिकाको निर्वाचन क्षेत्र धादिङ 1 हो। धादिङ 1मा पर्ने धुनीबेसी नगरपालिका र नुवाकोट जिल्लाको ककनी गाउँपालिकाको सिमानामा बञ्चरे डाँडा रहेको छ।
बालिकामाथि हुने बलात्कारपछि हत्याका घटनाले समाजलाई पटक पटक झस्काइरहे पनि जघन्य अपराध पूर्ण रूपमा रोकिन सकेको छैन। यस्ता घटनाले बालिकाको सुरक्षा, कानुनी कार्यान्वयन र समाजमा बढ्दो अपराधप्रति गम्भीर प्रश्न खडा गरेको छ। पछिल्ला 3 वर्षको अवधिमा मात्रै 10 जना बालिकाको बलात्कारपछि हत्या भएको देखिएको छ। यी तथ्याङ्कले नेपालमा बालिकाको सुरक्षा अझै चुनौतीपूर्ण रहेको प्रश्न देखाउँछ। एक रिपोर्ट।
नेपालमा बालबालिकामाथि हुने बलात्कार, यौन हिंसा तथा हत्याका घटनाले समाजमा गम्भीर चिन्ता उत्पन्न गरेको छ। पछिल्ला वर्षहरूमा यस्ता घटनाहरू सार्वजनिक भइरहँदा बालिकाको सुरक्षा र संरक्षणका विषयमा राज्य तथा समाजमाथि प्रश्न उठ्दै आएको छ। बालिकामाथि बलात्कारपछि हत्या हुने घटनाहरू अझै पनि देखिनु अत्यन्त दुखद र गम्भीर विषय हो। यस्ता घटनाले पीडित परिवारलाई अपूरणीय क्षति त पुर्याउँछ नै, साथै समाजमा भय र असुरक्षाको वातावरण सिर्जना गर्छ। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा नेपालमा 2 जना बालिकाको बलात्कारपछि हत्या भएको छ। त्यसअघि आर्थिक वर्ष 2081-82 मा यस्ता 4वटा घटना भएका थिए। पछिल्ला 3 वर्षको अवधिमा मात्रै 10 जना बालिकाको बलात्कारपछि हत्या भएका घटनाहरू देखिएको छ। यी तथ्याङ्कले बालिकाको सुरक्षा अझै चुनौतीपूर्ण रहेको देखाउँछ।
जस्तै यो गएको आर्थिक वर्षमा 2 जना बालिकाको चाहिँ जबरजस्तीकरण गरी कर्तव्य ज्यान भएको छ। जस्तै अहिले एउटा भयो भने यस्तै भएको अवस्थाहरू छ, त्यसलाई मुद्दा पनि दर्ता भएको अवस्थाहरू छ, त्यसको अनुसन्धान पनि भएको छ। त्यसै गरी 81-82 मा 4 जना त्यस्तो घटना घटेको अवस्थाहरू छ। टोटल 3 वर्षको हेर्दाखेरि 10वटा त्यस्ता घटनाहरू चाहिँ भएका छन्। र टोटल कर्तव्य ज्यानको मुद्दामा हेर्दाखेरि गएको आर्थिक वर्षमा 506वटा कर्तव्य ज्यानको मुद्दा दर्ता भएको छ, 517 जना पक्राउ गरेका छौँ।
प्रहरीका अनुसार गत आर्थिक वर्षमा देशभर 506वटा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता भएका छन् भने 517 जना पक्राउ परेका छन्। यसअघि आर्थिक वर्ष 2081-82 मा 510वटा कर्तव्य ज्यानका मुद्दा दर्ता भएका थिए। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा कर्तव्य ज्यान सम्बन्धी मुद्दाको संख्या अझै बढेको देखिएको छ। जितपुर सिमराको घटनामा जबरजस्ती गरेर ज्यान मारेको अभियुक्तलाई जन्म कैदसम्मको सजाय हुने प्रवक्ता अभिनारायण काफ्लेको भनाइ छ।
मुलुकी फौजदारी अपराध संहिता 2074 को परिच्छेद 5 मा सजायमै स्पष्ट रूपमा दफा 41 मा जन्मकैद हुने भन्ने विषयमा यो चाहिँ जबरजस्ती गरी ज्यान मारेको छ भने निज जो अभियुक्तलाई जन्मकैदसम्मको सजाय हुन्छ। सजायको हकमा भन्दाखेरि र कहाँनिर ल्याप्सेस छ भन्ने कुरामा चाहिँ यसमा धेरै फ्याक्टर्सहरू हुन्छन्। खास गरी अब यस्ता व्यक्तिहरूलाई जुन पहिचान गर्नुपर्ने र यस्ता बालिकाहरूलाई चाहिँ यस्ता कुराहरू यस्ता गर्नु घटनामा संलग्न नहुने वातावरण भनौँ न, वा पीडित नहुने अवस्थाका कुराहरू अभिभावकदेखि लिएर शिक्षक शिक्षिकादेखि लिएर चाहिँ समुदाय, प्रहरी सबैको चाहिँ जिम्मेवारी हुन्छ।
नेपालमा प्रहरीका लागि यस्ता जघन्य अपराध नियन्त्रण गर्नु प्रमुख चुनौती मध्ये एक बनेको छ। अपराध भइसकेपछि दोषीलाई पक्राउ गरी कानुनी दायरामा ल्याउनु मात्र पर्याप्त हुँदैन। अपराध हुन नदिन पूर्व रोकथामका उपायहरूलाई पनि प्रभावकारी बनाउनु पर्ने अवस्था अहिले देखिएको छ। बालिकाको सुरक्षा केवल प्रहरी वा राज्यको जिम्मेवारी नभई सम्पूर्ण समाजको साझा दायित्व भएकाले बलात्कार, हत्या तथा अन्य हिंसा विरुद्ध सबै पक्ष एकजुट हुनुपर्ने सरोकारवालाको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
बलात्कारपछि हत्या गरिएकी बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीलाई न्यायको माग गर्दै शुक्रबार काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। प्रदर्शनमा गरिमाको न्यायका लागि विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर नाराबाजी समेत भएको छ। उनीहरूले घटनालाई गृहमन्त्री र कानुन मन्त्री तत्काल सम्बोधन गर्नुपर्ने माग पनि गरेका छन्। एक रिपोर्ट।
यति बेला गरिमा चौधरीको हत्या प्रकरणलाई लिएर माइती घरमा ठूलो रूपमा आन्दोलन चर्किरहेको छ। यसै विषयमा उनीहरूले न्याय पाउनु पर्छ भन्दै यति बेला यो माइती घरभित्र चर्किएको आन्दोलनले पक्कै पनि न्यायको लागि यति बेला सडक तातिरहेको छ। यहाँ उपस्थित माइती घरभित्र आन्दोलन गर्ने आन्दोलनकारीहरू के भन्छन् त, हामी उहाँसँग कुरा गर्छौँ।
यहाँ चाहिँ के भइरहेछ कुरा भने फाँसी दिनुपर्छ, यो दिनुपर्छ भनिराख्नु भएको छ होइन, दिनुपर्छ। जबसम्म हाम्रो यो देशमा नि स्ट्रिक्ट रुल्स एन्ड रेगुलेसन आउँदैन नि, त्यो केही पनि चेन्ज हुनेवाला छैन के। एउटा सेतो कागजमा रातो कलमले लेखेर नियम र कानुन बदलिँदैन।
आफ्नो बच्चै इमेजिन गरेको छौँ क्या। अब त्यत्रो नराम्रो तरिकाले मार्ने भनेको त दुश्मनले पनि त्यस्तो गर्दैन होला क्या। दुश्मनले पनि एकपल्ट सोच्छ होला त्यस्तो साह्रो नराम्रो हत्या गर्नु एउटा 16-17 वर्षको केटाले भनेको त्यो एउटा बहुत ठुलो कुरा हो। यो नेपालमा एकदमै ठुलो सिरियसली घटना हो। यो चाहिँ मजाकले लिनु हुँदैन भन्नु चाहन्छु। सरकारहरूले हाम्रो कुरा सुनिदिनु होला। हाम्रो सानो सानो बच्चा छ।
हाम्रो यो सानो नानीको लागि न्याय माग्न आएको हो होइन। हामी हाम्रो छिमेकीबाट पनि सुरक्षित छैनौँ होइन। हामीले यो हाम्रो नेपालमा फाँसीको सजाय छैन होइन, ल्याउनु पर्छ। गृहमन्त्री सुदन गुरुङज्यू, तपाईँ कानुन बनाउने तपाईँ हुनुहुन्छ, कानुनको रखवाला तपाईँ हुनुहुन्छ होइन।
बलात्कारपछि हत्या भएका गरिमा चौधरी जस्ता धेरै छन्, तर यो केस जो 2.5 वर्षको बालिका यसरी बलात्कार भएर हत्या गरिएको छ, यो घटना निकै नै दर्दनाक अवस्था पनि छ। तर अब भने यस्ता खालका घटना नदोहोरिन र यस्तो खालको अपराध गर्नेलाई कडा कारबाहीको मागसहित यो सडकमा ओर्लिरहेका यो जनताले पक्कै पनि गरिमा चौधरीको न्यायको लागि ठुलो आवाज बन्न सक्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ तेजवीर बेसी, काठमाडौँ।
अब ग्लोबल भोइस। नेपालमा पछिल्ला केही वर्ष यता बलात्कारका घटनाहरू बढ्ने क्रममा छन्। सरकारले ऐन कानुनहरू बनाए पनि घटना कम हुनुको साटो दिनानुदिन बढिरहेका छन्। यस्ता अपराधमा संलग्नलाई मृत्युदण्डको सजाय दिनुपर्ने आवाज उठेको भए पनि त्यसतर्फ सरकार र सरकारवाला निकायको ध्यान भने पुगेको देखिँदैन। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, बलात्कार जस्ता जघन्य अपराध न्यूनीकरण गर्न के गर्नु पर्ला? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
बलात्कार गर्ने पहिलो सर्वप्रथम फुलमाला स्वागत गर्नुपर्छ। उहाँहरूलाई अभिजात गरेर देशमा राम्रो न्यानो अभिवादन दिनुपर्छ अनि उहाँहरूलाई सिधै फाँसी दिनुपर्छ, त्यति हो। फुलमाला हो, उहाँलाई फुलमाला चाहिँ बलात्कारलाई स्वागत गर्नु पाइँदो रहेछ यो नेपालमा। अनि झन् बलात्कार बढ्छ, त्यो आइमीहरूले मेन भनेको लेडिजले राम्रो आफ्नो पहिरन के कस्तो लाउनु सक्नु पऱ्यो, पहिला आफू सुरक्षित हुनु पऱ्यो, मात्र अर्का कुरा गर्नु पऱ्यो। पहिला तरुणले जिस्काएपछि केटाले छोड्दैन के, बाख्राले पुच्छर हल्लाएपछि बोका हल्लिन्छ।
खास त त्यो त त्यस्तो जघन्य अपराधको लागि त जुन फाँसीकै कानुन बनाउनु पर्ने हो, तर अन्तर्राष्ट्रिय मान्यता अनुसार फाँसीको कानुन बनाउनलाई अलिकति अप्ठ्यारो हुन सक्ने भएर एकदम कतिसम्म सकिन्छ कडाभन्दा कडा कारवाही गर्नुपर्छ त्यस्तो मान्छेहरूलाई। त्यो गर्यो भने अरूमा पनि त्यो खालको चाहिँ एउटा चेतना पुग्छ, एक प्रकारले त्रास भनौँ न, त्यो सोच आउनुभन्दा अगाडि उनीहरूले त्यो कानुनको बारेमा चाहिँ सोच्न सकुन् होइन। त्यो सोचेपछि त्यसपछि अनि उनीहरू त्यहाँबाट भनौँ न त्यो कानुनले गर्दा आत्तिउन्, डराउन्, अनि उनीहरूमा त्यो सोच नआओस् भन्ने कुरा हो। मेन कुरा त फेरि जनचेतनाको कुरा हुन्छ। मान्छेको चेतना स्तरमा वृद्धि भयो भने मात्रै यो सबै घटनाहरू चाहिँ घट्न कम हुने हो।
यिनीहरूलाई त अब कडाभन्दा कडा कारबाही गर्नै परिहाल्यो। सकभर मृत्युदण्डै दिए पनि हुन्छ। त्यसो गऱ्यो भने चाहिँ पछाडि तिनीहरूले सोच्दैन नि त त्यो विषयमा, पछाडि त्यसो गर्ने भनेर त्यो सोच्नु पनि सक्दैनन्, आँट पनि गर्दैन कि। त्यही गर्नुपर्छ यिनीहरूलाई, अब त्योभन्दा अरू उपाय नै छैन।
उहाँहरूले चाहिँ यति धेरै यस्तो घटनाहरू घटिराख्दा पनि नयाँ सरकारको के अरे नयाँ नीति नियमहरू चाहिँ बनाउनु पर्यो होइन। एकदम कडाभन्दा कडा नीति नियमहरू बनाएर कार्यान्वयन गर्नु पर्यो है। अनि यस्तो स्पष्ट जस्तै स्पष्ट भइसकेको हुन्छ नि, जसले त्यो बलात्कार गर्यो भनेर क्लियर हुन्छ नि, तिनीहरूलाई चाहिँ फाँसी दिनु नै पर्छ क्या। जस्तै अब कुनै कुनै केसहरूमा फसाउनेहरू हुन्छ नि, फसाउने यताउति त्यस्तोलाई चाहिँ अब क्लियर त्यो प्रुफ भइसकेको हुँदैन नि त होइन। जस्तै एकदम क्लियरै छ नि त यो मान्छेले नै गरेको भनेर त्यस्तो क्लियर हुन्छ नि कुनै कुनै घटनाहरू होइन, त्यस्तोहरूलाई चाहिँ फाँसी दिए हुन्छ।
अब इकोनोमिक न्युज। संसदको अर्थ समितिले नेपाल राष्ट्र बैंक ऐनमा संशोधन गर्दै गभर्नर तथा सञ्चालकको योग्यता र अनुभव सम्बन्धी प्रावधानलाई थप स्पष्ट र परिमार्जन गर्ने प्रक्रिया अगाडि बढाएको छ। आज बसेको समितिको बैठकमा नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा योग्यताबारे नयाँ मापदण्डहरू तय गरिएको हो। बैठकमा समिति सभापति डाक्टर कृष्णहरि बुढाथोकीले प्रस्तावित व्यवस्थाबारे जानकारी दिँदै गभर्नर तथा सञ्चालक पदका लागि निर्धारित शैक्षिक योग्यता र कार्य अनुभवको मस्यौदा प्रस्तुत गरेका थिए। छलफलका क्रममा क वर्गका वाणिज्य बैंकका बहालवाला वा पूर्व कार्यकारी प्रमुखहरूलाई स्वार्थको द्वन्द्व नहोस् भन्नका लागि कुलिङ पिरियड राख्ने विषयमा पनि सहमति जुटेको छ। कार्यकारी प्रमुखको पद छाडेको निश्चित समयपछि मात्र राष्ट्र बैंकको उच्च पदमा योग्य हुने गरी व्यवस्था मिलाइएको सभापति बुढाथोकीले बताए।
कम्तीमा स्नातकोत्तर तह वा सो सरहको उपाधि हासिल गरी नेपाल सरकारको विशिष्ट श्रेणी बैंकको कार्यकारी निर्देशक, यो भनेको चाहिँ नेपाल राष्ट्र बैंकको कार्यकारी निर्देशक भनेको, अनि विश्वविद्यालयको प्राध्यापक वा क वर्गको वाणिज्य बैंक तथा अन्तर्राष्ट्रिय आर्थिक तथा वित्तीय क्षेत्रमा कार्यकारी तहको पद वा सो सरहको पदमा कम्तीमा 4 वर्षको अनुभव भएको व्यक्ति।
बैठकमा बैंक तथा वित्तीय संस्थामा रहेर सेयर स्वामित्वका कारण उत्पन्न हुन सक्ने विवादका विषयमा छलफल गर्नुका साथै सञ्चालक वा गभर्नर नियुक्त हुने व्यक्तिको कुनै पनि वित्तीय संस्थामा नियन्त्रणमुखी सेयर स्वामित्व हुन नहुने विषयमा सांसदहरूले धारणा राखेका थिए। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले चालु आर्थिक वर्षको बजेटमा भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतका ऐन, नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड तर्जुमाका लागि प्रारम्भिक रूपमा 7 लाख रुपैयाँ विनियोजन गरिएको बताएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले मन्त्रालय तथा अन्तर्गतका आयोग, विभाग, कार्यालय र समितिहरूका लागि उक्त रकम विनियोजन गरिएको जानकारी दिएका हुन्। यो प्रारम्भिक विनियोजन मात्र भएको उल्लेख गर्दै आवश्यकता अनुसार सम्बन्धित मन्त्रालयले रकमान्तर गर्न सक्ने सुविधा रहेको अर्थमन्त्रीको भनाइ छ। बजेट विनियोजनको प्राविधिक पक्षबारे स्पष्ट पार्दै कतिपय अवस्थामा शीर्षक र उपशीर्षक नखुल्याई अवण्डा शीर्षकमा पनि बजेट विनियोजन गरिने प्रचलन रहेको उनको जिकिर थियो।
सामान्य प्रशासन मन्त्रालय अन्तर्गत आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा मन्त्रालय तथा अन्तर्गतका आयोग, विभाग, कार्यालय, समितिहरूसँग सम्बन्धित ऐन, नियम, कार्यविधि, निर्देशिका तथा मापदण्ड तर्जुमा क्रियाकलापमा अहिलेलाई प्रारम्भिक विनियोजन रु 7 लाख भएको छ। तर आवश्यकता अनुसार यसमा वृद्धि गर्न परेमा चाहिँ सम्बन्धित मन्त्रालयले रकमान्तर पनि गर्न सक्ने सुविधा छ र आवश्यक रकम औचित्यका आधारमा अर्थ मन्त्रालयमा थप विनियोजनका लागि माग भएमा त्यो उपलब्ध गराउने आश्वासन पनि म दिन चाहन्छु।
मन्त्री वाग्लेले बजेट पुस्तिकामा उल्लेखित प्राविधिक विवरण भन्दा पनि सरकारको प्रतिबद्धतालाई मुख्य मान्न आग्रह गर्दै विनियोजित रकम अपुग भएमा बजेट थपिने सुनिश्चितता दिँदै यस विषयमा अन्यलमा नपर्न समेत सांसदहरूलाई आग्रह गरेका थिए।
अब इन्टरनेसनल न्युज। इरान र अमेरिका बीचको तनाव सैन्य टकरावसँगै आर्थिक युद्धतर्फ पनि तीव्र रूपमा अघि बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि अभूतपूर्व स्तरको आर्थिक युद्ध र अन्तर्राष्ट्रिय अलगावको चेतावनी दिएपछि वासिङटन र तेहरान बीचको तनाव थप चर्किएको हो। एक रिपोर्ट।
इरान अमेरिका तनाव बढेका बेला अमेरिकी उपराष्ट्रपति जेडी भान्सले इरानसँगको संघर्ष नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। उनका अनुसार अहिले अमेरिकाको सबैभन्दा प्रभावकारी रणनीति इरानमाथि आर्थिक दबाव बढाउनु हो। अमेरिकी प्रशासनले सहयोगी राष्ट्रहरूलाई समेत इरान विरुद्धको अभियानमा सहभागी हुन आग्रह गरिरहेको छ, तर इरानले अमेरिकी धम्कीलाई दबावबाट ध्यान मोड्ने प्रयास भन्दै अस्वीकार गरेको छ। इरानी विदेश मन्त्रीले बढ्दो अमेरिकी ऋण र असफल नीतिबाट ध्यान हटाउने वासिङटनले यस्तो रणनीति अपनाएको आरोप लगाएका छन्। यसबीच चीनले पनि अमेरिकी प्रतिबन्ध र आर्थिक दबावले मध्यपूर्वको समस्या समाधान नगर्ने प्रतिक्रिया दिएको छ। बेजिङले सबै पक्षलाई सैन्य तथा आर्थिक दबावभन्दा राजनीतिक र कूटनीतिक माध्यमबाट समाधान खोज्न आग्रह गरेको छ। उता अमेरिकी सैन्य उपस्थितिमा पनि परिवर्तन देखिएको छ। 9 महिनाको तैनाथीपछि युएसएस अब्राहम लिङ्कन मध्यपूर्वबाट फर्किन थालेको छ भने युएसएस जर्ज वासिङटन मध्यपूर्वमा पुगेको छ। यसले क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति कायम रहने संकेत गरेको छ। यहीबीच इजरायलको पश्चिमी किनारमा प्रस्तावित बस्ती विस्तारले अर्को विवाद जन्माएको छ।
बेलायत, फ्रान्स, जर्मनी सहित 7 युरोपेली देश र क्यानाडाले जेरुसलेम नजिकै 1200 भन्दा बढी घर निर्माण गर्ने योजनाको विरोध गरेका छन्। उनीहरूले यस प्यालेस्टिनी राज्य स्थापनाको सम्भावनालाई थप कमजोर बनाउने चेतावनी दिएका छन्। इजरायलले भने आफ्नो भूमिमा यहुदी जनताको ऐतिहासिक अधिकारको दावी गर्दै योजनाको बचाउ गरेको छ। यसरी इरानमाथिको आर्थिक दबाव, अमेरिकी सैन्य पुनः तैनाथी र पश्चिम किनाराको बस्ती विवादले मध्यपूर्वको संकट अझ जटिल बन्दै गएको संकेत गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि शाही ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाली ए टोलीले निराशजनक सुरुवात गरेको छ। तेस्रो खेलमा नेपाल ए घरेलु टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग 8 विकेटले पराजित भयो। नेपालले दिएको 123 रनको सामान्य लक्ष्य नर्दर्न टेरिटोरीले 15 ओभरमै पूरा गर्दै नेपाललाई 30 बल बाँकी छँदै स्तब्ध बनायो। एक रिपोर्ट।
अस्ट्रेलियामा जारी टप इन T20 सिरिजमा नेपाली ए टोलीले निराशाजनक सुरुवात गरेको छ। प्रतियोगिताको तेस्रो खेलमा नेपाल घरेलु टोली नर्दर्न टेरिटोरी स्ट्राइकसँग 8 विकेटले पराजित भएको हो। नेपाल एले दिएको 123 रनको सामान्य लक्ष्य नर्दर्न टेरिटोरीले 15 ओभरमै 2 विकेट गुमाएर पूरा गर्यो। टस जितेर नर्दर्न टेरिटोरीले नेपाललाई पहिले ब्याटिङको निम्तो दिएको थियो। ब्याटिङमा आएको नेपाली ए टोलीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 122 रन मात्रै बनाउन सक्यो। सुरुवातदेखि नै नेपाली ब्याटरहरू दबावमा देखिए। नियमित अन्तरालमा विकेट गुम्दा नेपालले अपेक्षा अनुसारको रन बनाउन सकेन। नेपालका लागि शीर्ष क्रमका ब्याटरले राम्रो सुरुवात दिलाउन नसक्दा सुरुमै रनको गति सुस्त बन्यो। केही ब्याटरले व्यक्तिगत रूपमा रन जोडे पनि ठूलो साझेदारी बन्न सकेन। मध्यक्रमका ब्याटरले इनिङ्स सम्हाल्ने प्रयास गरे पनि नर्दर्न टेरिटोरी स्ट्राइकका बलरहरूले लगातार दबाव कायम राखे। T20 क्रिकेटमा सामान्यतया 160 रनभन्दा माथिको स्कोरलाई प्रतिस्पर्धात्मक मानिने अवस्थामा नेपाल 122 रनमै रोकिएपछि बलरमाथि सुरुदेखि नै ठूलो जिम्मेवारी आएको थियो। नेपालले बलिङमा चमत्कार गर्न सके मात्रै खेलमा फर्किने सम्भावना थियो, तर लक्ष्य पछ्याउन आएको नर्दर्न टेरिटोरी स्ट्राइकले भने सुरुदेखि नै आक्रामक ब्याटिङ गर्यो। उसका अनुभवी कप्तान डार्सी सर्टले नेपाली बलरमाथि दबाव सिर्जना गरे। सर्टले 12 बलमा 23 रन बनाए। उनलाई पवन सर्राफले आउट गरे पनि त्यसपछि नर्दर्न टेरिटोरी स्ट्राइकको रन गति रोकिएन। जोर्डन सिल्कले पनि प्रभावशाली ब्याटिङ गर्दै टोलीलाई जिततर्फ अघि बढाए। उनले 22 बलमा 33 रन बनाए। त्यसैगरी उसका लागि अन्य ब्याटरले पनि आक्रामक शैलीमा खेल्दा नेपाली बलरहरू लगातार दबावमा परे। अन्ततः नर्दर्न टेरिटोरी स्ट्राइकले 15 ओभरमा 123 रन पूरा गर्दै नेपाललाई 8 विकेटले पराजित गर्यो। उसले जित निकाल्दा अझै 5 ओभर अर्थात् 30 बल बाँकी थियो। यसले नेपाल र नर्दर्न टेरिटोरी स्ट्राइक बीचको ब्याटिङ क्षमतामा देखिएको ठूलो अन्तरलाई स्पष्ट पारेको छ। नेपालका लागि पवन सर्राफले बलिङमा केही प्रभाव देखाए। उनले महत्त्वपूर्ण विकेट निकालेर खेलमा फर्काउने प्रयास गरे, तर अन्य बलरले विपक्षी ब्याटरलाई लामो समय दबावमा राख्न नसक्दा नर्दर्न टेरिटोरी स्ट्राइकले सहज जित हात पार्यो। नेपालको हारमा सबैभन्दा ठूलो समस्या कमजोर ब्याटिङ देखियो। 20 ओभरमा 122 रन मात्रै बनाउनुले नै खेलको दिशा निर्धारण गरेको थियो। त्यसपछि बलिङमा पनि आवश्यक विकेट निकाल्न नसक्दा विपक्षी टोलीले सहज रूपमा लक्ष्य पूरा गर्यो।
ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
सत्तारूढ राजसपाद्वारा सचिवालय सदस्यमा 13 जना थप मनोनित हुने सबै सभापति रवि निकटका नेता। बैठककै दिन वरिष्ठ नेता निस्किए मुस्ताङमा।
15औं महाधिवेशन रोक्न माग गर्दै पूर्वसभापति देउवा समूहद्वारा सर्वोच्च अदालतमा रिट थप अध्ययन गर्नुपर्ने भन्दै रिट दर्ता नगरिएको सर्वोच्च प्रशासनको भनाई।
काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी बैठकमा रासपा सांसद आशिका र मेयरहरूबीच लफडा, चिरीबाबु र आशिका बीच भनाभन।
इरान विरुद्धको आर्थिक दबाव युद्धको नयाँ चरण भएको उपराष्ट्रपति भान्सको दावी। आर्थिक अभियानको विस्तृत विवरण अगस्त 24मा सार्वजनिक गर्दै अर्थमन्त्रीको प्रश्नोक्ति।
र अस्ट्रेलियामा जारी टप एन्ड T20 सिरिजमा नेपाली ए टोलीको निराशाजनक सुरुवात। आफ्नो पहिलो खेलमा नर्दर्न टेरिटोरीसँग 8 विकेटले पराजित।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।